नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी माकालबारीमा रहेको छ। 3 आना 1 पैसामा बनेको 14 बाई 14 पिलर भएको हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। यो बाटो चाहिँ यहाँहरूले 12-13 फिटी बाटो पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक हालसालै फिनिसिङ भएको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी यहाँहरूलाई हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेट रहेको छ भने स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ। बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले ठुलो खालको गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। झ्याल ढोका चाहिँ यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बत्ती लाइटहरू चाहिँ फिट गर्न बाँकी रहेको छ। यतापट्टि यहाँहरूले उज्यालोको लागि काठको झ्याल प्रयोग भएको पाउन सक्नुहुनेछ भने सुरक्षाको लागि यहाँहरूले झ्यालमा ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले जाली खापा पनि लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने भर्खरै कलर लगाएर राम्रोसँग कलर पनि सुकेको छैन, फिनिसिङ हुँदै गरेको घर रहेको छ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले जाली खापा पनि लगाएको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले लाइट पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा चाहिँ यहाँहरूले मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले सामानहरू चाहिँ फिट गर्न बाँकी रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। केही दिनभित्र सामानहरू फिट गरेर दिने घरधनीले बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ, एक साइडमा यहाँहरूले मेरुन कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। भर्खरै कलर लगाएर बन्दै गरेको घर रहेको छ। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। 3 आना 1 पैसामा बनेको 14 बाई 14 पिलर भएको घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटलमा पनि राम्रो खालको टाइल ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले सामानहरू राख्नको लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि ओपन स्पेस पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले पानीको बोरिङ पछाडिपट्टि पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी माकालबारीतिर नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। 14 बाई 14 पिलर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब माथि हेरौँ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइज पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो माथि छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने माथि पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ। 14 बाई 14 पिलर रहेको छ भने 16-20 को डन्डी युज गर्नु भएको छ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की राखेर दिने घरधनीले बताउनु भएको छ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी माकालबारीमा रहेको छ। 3 आना 1 पैसामा बनेको 14 बाई 14 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। फल सिलिङ लाइटिङहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यति राम्रो एक तले नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 75 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।